संविधान जारी भएदेखि नै संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेस केन्द्रित दलहरूले लामो समयदेखि संविधान संशोधनको माग गरिरहेका छन्। मधेस केन्द्रित दलहरूले सीमाङ्कनको विषयलाई प्रमुख बनाएर विगत एक वर्ष भन्दा बढी समयदेखि संविधान संशोधनका लागि दबाब दिइरहेका छन्। सत्ताधारी दलहरूले पनि असन्तुष्ट मधेसी दलका माग सम्बोधन गर्न संसदमा संविधान संशोधनको प्रस्ताव लैजाने तयारी गरिरहेका छन्। सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा लैजाने तयारी गरे पनि त्यसमा मोर्चामा आबद्ध सबै मधेसवादी दलका धारणा समान देखिँदैनन्। मधेसवादी दलहरूबीच नै संविधान संशोधनको एजेन्डामा समेत फरक धारणा रहेको देखिन्छ। मधेसी मोर्चामा आबद्ध सबैभन्दा ठूलो दल संघीय समाजवादी फोरमले सरकारले ल्याउने संविधान संशोधनको प्रस्तावमा आफ्नो असहमति रहेको बताएको छ। फोरमले सरकारले मोर्चासँग गरेको छलफलबाट आफूहरूको माग सम्बोधन हुने संकेत नरहेको दावी गरेको छ। फोरमले सीमाङ्कन मोर्चाको बटम लाइन भएको भन्दै अङ्गीकृत नागरिकताको सवाललाई प्राथमिकता दिएको छैन। त्यस्तै मोर्चाको अर्को घटक तराई मधेस लोकतान्त्रिक पार्टीले पनि अङ्गीकृत नागरिकताको सवालमा अनावश्यक प्रचार गरिएको र अङ्गीकृतलाई संवैधानिक पद दिने माग मोर्चाको नभएको बताइरहेको छ।
बिल्कुलै छैन। हामीले लेख्दाखेरि लिपिबद्ध गर्दाखेरि नै के भनेका थियौँ भने अन्तरिम संविधानमा भएको व्यवस्थालाई नै कायम गर्नुपर्दछ नै हो। त्यसमा अब त्यसको व्याख्या अपव्याख्या गरेर कुनै जरुरी छैन। जे प्रावधान छ त्यही अनुसार संविधानमा लेख्नुपर्छ, संविधानमा व्यवस्था हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
मधेसी मोर्चामै सहभागी सद्भावना पार्टीले भने अङ्गीकृतले संवैधानिक पद पाउनुपर्ने मोर्चाकै माग भएको र यसको कार्यान्वयन हुनुपर्ने बताइरहेको छ।
लोकतान्त्रिक मधेसी मोर्चा आफ्नो उद्देश्य र सिद्धान्तको लागि एक ढिक्का छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका केही नेताजीहरू अध्ययनको अभावमा बकमफुसे कुरा भन्नुभयो होला, अध्ययनै छैन होला, तर साँच्चै कुरा के हो भने अङ्गीकृत नागरिकलाई 10 वर्ष पश्चात नेपालको सबै संवैधानिक नियोगहरूमा अवसर दिने भन्ने कुरा कुनै नौलो होइन।
नागरिकताको सवालमा हाम्रो स्पष्ट धारणा के छ भने जुन अन्तरिम संविधानमा, त्यो 19 सालको संविधानमा हो, 42 सालको संविधानमा र अन्तरिम संविधानको समयमा जुन नागरिकताको प्रावधान राखिएको छ त्यो प्रावधान अहिले पनि राख्नु पर्दछ। किनकि यो देशमा वैवाहिक अङ्गीकृत नागरिकता भारतसँग मात्र हुँदैन, अन्य देशहरूसँग हुन्छ। जब त्यो महिला यो देशको कानुन रूपमा होइन सम्पत्तिमा आदि अधिकार हुन्छ भने उसले पनि अन्तिम संविधानमा लेखेको कुरा लेख्नु पर्दछ, पाउनु पर्दछ। र यो देशको अङ्गीकृत नागरिकता पाउने नागरिक वैवाहिक अङ्गीकृत भन्दा बाहिर त्यस्तो अङ्गीकृत नागरिकहरूले यो देशको संवैधानिक उच्च पदमा जानु हुँदैन भन्ने हामीले बारम्बार भनिरहेका छौँ।
मधेसी मोर्चामा आबद्ध दलहरूमा सीमाङ्कन, मधेस आन्दोलनका क्रममा पक्राउ परेका र उनीहरूमाथि लगाइएका मुद्दा फिर्ता लगायतका विषयमा पनि समान धारणा देखिँदैन।
यी सम्पूर्ण कुराको विषयमा हामी संशोधन प्रस्ताव संसदमा दर्ता भइसकेपछि मधेसी मोर्चाको बैठक बसेर हामी अगाडि कसरी बढ्ने त्यसमा निर्णय गर्छौँ।
तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टी विवादित विषयलाई छाडेर संविधान संशोधनमा जाने पक्षमा देखिए पनि संघीय समाजवादी फोरमले भने सबै माग पूरा हुने गरी प्रस्ताव आए मात्रै संशोधनमा जान सकिने बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।